केही वर्ष अघि मात्र नेपाल विद्युत प्राधिकरणले सार्वजनिक रूपमा लोडसेडिङको युग अन्त्य भइसकेको घोषणा गरेको थियो। तर पछिल्लो समय काठमाडौँ उपत्यकादेखि देशका प्रमुख सहरहरूमा दैनिक झैँ झ्याप्प झ्याप्प बत्ती जाने क्रम तीव्र भएपछि नागरिकमा फेरि एकपटक लोडसेडिङ फर्कने हो कि भन्ने त्रास छाएको छ। औपचारिक रूपमा लोडसेडिङ घोषणा नगरे पनि अहिले देखिएको विद्युत आपूर्तिको अवरोध अघोषित लोडसेडिङ सरह बन्दै गएको छ। भारतबाट रातिको समयमा विद्युत आपूर्ति नभएपछि मुलुकको प्रमुख औद्योगिक क्षेत्रहरूमा साँझको समयमा उत्पादन रोकिएको छ। मधेसदेखि उपत्यका र तराईका उद्योगिक व्यवसायहरूले विद्युत नहुँदा करिब 4-5 घण्टा उत्पादन ठप्प हुने अवस्था भोगिरहेका छन्। यो अवस्था लामो समय चल्ने हो भने उद्योगहरूको लागत बढ्ने, मूल्यवृद्धि हुने, रोजगारीमा असर पर्ने लगायतका समस्या आउन सक्ने विज्ञहरू बताउँछन्। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता राजाभाइ शिल्पकारका अनुसार पछिल्लो समय विद्युत आपूर्तिमा आएको समस्याका तीनवटा प्रमुख कारण छन्। पहिलो कारण हो प्राकृतिक कारण। चैत 15 यता आएको हावाहुरी र वर्षाका कारण धेरै ठाउँमा रुख ढलेका, तार चुडिएका तथा पोल बिग्रिएका छन्। त्यस्तै प्राविधिक परीक्षण तथा मर्मत दोस्रो कारण हो। तार अन्डरग्राउन्ड गर्ने, उपकरण परीक्षण गर्ने काम चलिरहेको छ, जसले पनि आपूर्ति प्रभावित बनाएको छ। साथै विदेशी आपूर्तिमा अवरोध तेस्रो कारण भएको प्राधिकरणले जनाएको छ। भारतबाट राति आपूर्ति हुँदै आएको विद्युत अचानक घटाएर अत्याधिक सीमित 50 मेगावाट मात्र पठाउन थालेपछि पिकिङ समयमा माग धान्न समस्या भएको प्राधिकरणले जनाएको छ।
पहिलो कारण त यो अहिले प्री मनसुन सुरु भएपछि हावाहुरी चलेको छ, त्यसले गर्दा विभिन्न ठाउँमा पोल ढल्ने अनि पहिरो आउने त्यो सबै हुँदै गर्दाखेरि लाइन ट्रिपिङ हुने हुन्छ। दोस्रो कारण चाहिँ हामी यो यही बेला कम पानी पर्ने हिसाबले मेन्टेनेन्स गरिरहेको हुन्छ। एउटा चाहिँ ट्रान्समिसन लाइनको र डिस्ट्रिब्युसन लाइनको आफै मेन्टेनेन्स हुन्छ, तार फेर्ने अथवा थप तार जोड्ने। दोस्रो चाहिँ अनि यो बेला हाम्रो पालुवा रुखहरूको पालुवा पलाउने, रुख गएर त्यो तार छुने हुन्छ, त्यो काट्ने हुन्छ। अनि थोरै अनि अन्डरग्राउन्डको पनि काम भइरहेछ विभिन्न ठाउँमा, तिनीहरू सबै गर्दा पनि त्यो ट्रिपिङ भइरहेछ। यदि रेगुलर मेन्टेनेन्स हुने हो भने हामी 24 घन्टा अगाडि सटडाउन अथवा यो ठाउँमा यति बजीसम्म बत्ती जान्छ भनेर सूचना निकालेर पनि काम गर्ने र गराउने गरेका छौँ।
प्राधिकरणका अनुसार हालसम्म लोडसेडिङ गरिएको छैन, सर्वसाधारणको लाइन पनि काटिएको छैन, तर माग अनुसार आपूर्ति गर्न नसकिँदा लोड म्यानेजमेन्ट गर्नुपर्ने अवस्था आएको हो। यद्यपि तथ्याङ्क हेर्दा अवस्था गम्भीर देखिन्छ। अहिले मुलुकको अधिकतम माग औसत 1175 मेगावाट छ। हालको उच्च माग पिक लोड 2077 मेगावाट र सो समयमा अधिकतम उत्पादन 1593 मेगावाटमा सीमित छ। भारतबाट 600 मेगावाट आयातको अनुमति भए पनि प्राविधिक कारणले 50 मेगावाट मात्र आइरहेको छ।
अहिलेको हिसाबमा हाम्रो औसत उत्पादन क्षमता चाहिँ 1175 मेगावाट छ। त्यसमध्ये उच्चतम माग पिक लोड 2077 मेगावाट छ। सो समयमा पिक टाइममा चाहिँ हाम्रो अधिकतम उत्पादन 1593 पुग्छ। त्यसले त नपुग जुन बिजुली छ हामी भारतबाट, हामीसँग त आन्तरिक उत्पादन नभएपछि अर्को नजिकको बजार भने भारत हो, भारतबाट हामीले आयात गर्ने हो। आयात गर्ने बेला सोलर आवर बिहान 6 बजीदेखि बेलुका 5 बजीसम्मलाई हामीलाई समस्या छैन, 800-900 मेगावाट पनि आइरहेछ। रातिको समयमा अस्ति 14-15 गते पछि चाहिँ हामीले 600 मेगावाटसम्म पनि आएको थियो। अनि यो एक हप्ता अगाडि थोरै उनीहरूको पनि धेरै अत्यधिक गर्मी भएर हामीलाई लोड दिन सकेन, उनीहरूको आफ्नो डिमान्ड धेरै भएपछि हामीले 600 मेगावाटसम्म हामीले पाउने स्वीकृति भएकोमा कहिलेकाहीँ हामीलाई 50-60, कहिले चाहिँ 10 पनि आएको छ।
यस्तो अवस्थामा 550 मेगावाट भन्दा बढी घाटा हुनु भनेको कतै न कतै आपूर्ति रोक्नुपर्ने अवस्था भएको प्राधिकरणले जनाएको छ। यही अवस्थामा ढल्केबर र थानकोट जस्ता महत्त्वपूर्ण सब स्टेसनमा आगलागी हुनुले थप आशंका र प्रश्न उब्जाएको छ, जसले उत्पादनमा केही राहत दिने अपेक्षा गरिएको छ। तर पूर्ण रूपमा समस्या समाधान गर्न आन्तरिक उत्पादन मात्र पर्याप्त देखिँदैन, जबसम्म भारतबाटको आपूर्ति नियमित हुँदैन। पछिल्लो समय देखिएको अघोषित लोडसेडिङ नेपाली जनतालाई फेरि 2068-69 को कालो इतिहास सम्झाउने खतरा बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।